नेपाली युवाको पछिल्लो समयमा लायन्स क्लब प्रतिको आकर्षण बढ्दो रहेको छ। यस्तै उदाहरण लायन्स क्लब 325A1 मा आबद्ध रहेका र रहने क्रममा रहेका युवाहरूको उपस्थितिले पनि प्रष्टै देख्न सकिन्छ। यसै साता राजधानीमा लायन्स क्लब 325A1 को fourth regular district cabinet meeting and award ceremony कार्यक्रम सम्पन्न भएको छ। विभिन्न आठवटा क्लब होस्ट क्लब रहेको उक्त कार्यक्रम निकै भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो। सो समारोहमा बोल्दै इन्टरनेसनल पास्ट डिरेक्टरको रूपमा रहेका सञ्जय खेताङले लायन्स क्लब इन्टरनेसनल 325A1ले पछिल्लो समयमा गरेका कार्य निकै प्रशंसनीय रहेको बताउनुभयो।
आजसम्म 325A1मा हाफ सेन्चुरी चाहिँ क्लबहरू भएको छैन साथी हो। हाफ सेन्चुरी भन्दा धेरै भएको छ। 59, 58 भन्नुभयो सायद, 58को फिगर भन्नुभएको छ उहाँले। वर्ल्डमा आजसम्म 6 पोजिसन 59को रहेछ। म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्नै नदिने भने होइन, तपाईँहरू के चाहनुहुन्छ? छैटौँ स्थानमा लीला ढुङ्गेलको नाम लेखियोस्, 325A1 लेखियोस्, हो कि होइन? यस्तो सानो हो कसले सुन्छ र? दुईटा अरू क्लब थप्नुहोस्, 60 पुर्याउनुहोस्, so that you are at the 6th position of the 101 year of Lionism, not 1 year of Lionism. जुन कार्यहरू तपाईँले अहिलेसम्म बढाउनु भएको छ त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। अनन्तजी र राजनजीको रूपमा दुईटा बडो सक्षम भाइस गभर्नर र अहिले टङ्कजी त्यो कडीमा जोडिनु भएको छ, तपाईँले पाउनु भएको छ र उहाँहरूले पनि जुन कार्य गरिरहनु भएको छ, अनन्तजीको नेक्स्ट इयर पनि हामी तमतमाएर बस्नु भएको छ। We are looking forward a great year.
So समारोहमा लायन्स क्लब 325A1 का प्रेसिडेन्ट लीला कुमार ढुङ्गेलले विगत एक वर्षदेखि हालसम्म लगातार रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै सबैको सहयोगले गर्दा लायन्स क्लब 325A1 हालको अवस्थामा आएको बताउनुभयो।
हामीले सर्भिस गर्न भनेको फर्स्ट जुलाईदेखि भन्दा अगाडिदेखि नै प्रिपेरेसनदेखि लिएर हामी सर्भिस सुरु प्रारम्भ गरेको र आजको दिनसम्म जो साथीहरूले सर्भिसमा समर्पित भएर सर्भ टुडे सर्भ अलवेज भन्ने नारालाई मूर्त रूप दिनको लागि, यसलाई सार्थक तुल्याउनको लागि जुन साथीहरूको चाहिँ एउटा सहयोग साथ र चाहिँ एउटा यसमा निरन्तरता रह्यो, म यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूको सम्मान व्यक्त गर्न चाहन्छु यहाँहरूसँग। र हामीले पाँचवटा छवटा कुराहरूले हामीले in time, on time, every time भनेका छौँ र in time, every time, in time, on time र एभ्री टाइमलाई जुन यहाँहरूको साथ रह्यो त्यो साथको म सम्मान गर्न चाहन्छु।
उक्त कार्यक्रममा VDG Anant Prasad Bhetwal, cabinet secretary Shiv Lamsal, cabinet treasurer Revat Bahadur Karki लगायतले आफ्नो धारणा राख्नु भएको थियो।
डिस्ट्रिक्ट गभर्नरज्यूले जुन वर्षभरिका साथीहरूले काम गरेको हेरेर यति धेरै साथीहरूलाई अवार्ड गर्नुभएको छ र कसैले केही अन्यथा लिनुभएको छ भने गीताञ्जली जस्तै गरौँ। यहाँहरू सम्पूर्णलाई म सर्वप्रथम मेरो मनदेखि हार्दिक शुभकामना, बधाई, धन्यवाद दिन चाहन्छु। र यी अवार्डहरू यहाँहरूको जुन सजाउने स्थानहरू छन् त्यसमा अझ वृद्धि हुँदै जानेछन् भन्ने पनि ग्यारेन्टी गर्न चाहन्छु।
हाम्रो फोर्थ रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा रजिस्ट्रेसन सङ्ख्या जति चाहियो त्यो आवश्यक सङ्ख्यामा चाहिँ रजिस्ट्रेसन भएको कुरा पनि म जानकारी गराउँदै यो विधिवत रूपमा हाम्रो क्याबिनेट मिटिङ अगाडि बढ्ने कुराको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
म्यान अफ the harmony भनेर चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबलाई चाहिँ हाम्रा पाँच धरोहरहरूले चाहिँ एउटा सम्मान दिनुभएको छ। Man of the harmony district governor, first lady, ड्यासमा आसीन लायन्स गभर्नर व्यक्तित्वहरू गोल्ड अवार्डबाट सम्मान गर्ने भन्ने जुन किसिमको चाहिँ तपाईँहरूलाई मैले मेल मार्फत, फोन मार्फत तपाईँलाई आह्वान गरेको थिएँ, त्यस अन्तर्गत 76वटा क्लब चाहिँ तपाईँहरूको चाहिँ यो वर्ष प्लेटिनम अवार्डेड हुनुभएको छ। 76वटा क्लबलाई चाहिँ अहिले केही समय पछाडि डिस्ट्रिक्ट गभर्नर साहबलाई म क्लबको नाम वाचन गर्नेछु केही समय अहिले अवार्ड सेरेमनीको टाइममा।
सो समारोहमा लायन्स क्लब 325A1 मा आबद्ध रही विभिन्न योगदान पुर्याउने विभिन्न अभियन्तालाई सम्मान समेत गरिएको थियो।
भरे उहाँहरूको यो बेलुकाको मनोरञ्जन र रमाइलो धेरै नहोला, यहाँ हामीले साथ।
काठमाडौँ गोकर्णेश्वर।
साथीहरू, हाम्रो धेरै लामो कार्यक्रमहरू
यसरी सम्मानित हुनेहरूमा लायन्स क्लब काठमाडौँ कालिकाका प्रेसिडेन्ट नवीन चौलागाईलाई बेस्ट प्रेसिडेन्ट अफ the इयरको award प्रदान गरिएको थियो।
रूपमा पनि मल्टिपल डिस्ट्रिक्टमा प्राप्त गरिसक्नु भएको अवार्ड पनि म जानकारी गर्न चाहन्छु।
उहाँले आफ्नो कार्यकालमा धेरै युवालाई लायन्स क्लबमा आबद्ध गर्न सफल हुनुभएको थियो।
एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ।
त्यसैगरी सो समारोहमा आफ्नो कार्यकालमा निकै राम्रो र प्रशंसनीय कार्य गर्न सफल हुनुभएको डिस्ट्रिक्ट गभर्नर 325A1 का गभर्नर लीला कुमार ढुङ्गेल र फर्स्ट लेडी मिना ढुङ्गेललाई समेत सम्मान गरिएको थियो। उक्त कार्यक्रममा golden award, diamond award, platinum award जस्ता विभिन्न अवार्डले लायन्सका अभियन्तालाई सम्मान गरिएको थियो।
र हाम्रा चिफ गेस्टज्यूबाट ग्रहण गर्दै।
सो समारोहमा होस्ट क्लब र अन्य विभिन्न क्लब र पदाधिकारीलाई समेत आफ्नो कार्यक्षमताको आधारमा सम्मान प्रदान गरिएको थियो।
लायन्स क्लब काठमाडौँ सुकुन्डाको पनि भाउचर हालेको छ, भेरिफिकेसन। लायन्स क्लब अफ विराट मोरङ, त्यसपछि लायन्स क्लब अफ बिर्तामोड, बिर्तामोड र लीलाजीले विराटनगर लाइनको प्रेसिडेन्ट पछि सुखदेव सरले कोषाध्यक्ष ए फेरि पुनः Kathmandu star, Kathmandu sharing hut.
उक्त समारोहमा विभिन्न प्रबुद्ध वर्गले आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो।
हामीलाई उहाँको टिममा समावेश गरेर उहाँले आफ्ना कार्यक्रमहरू र उहाँले ल्याउनुभएका प्लान अफ एक्सनहरूलाई तपाईँ हामीमाझ राख्नु भएर उहाँले हामीलाई उक्त टिमको सहयोद्धा बनाएर लगेर उहाँले आफ्नो कार्य सफल गर्नुभएको छ। त्यसमा हामी भाग्यमानी सम्झन्छौँ, किनभने हामीले उक्त कार्यमा सहभागी हुन पायौँ।
धेरै लायन्स लिडरहरूले यो पछिल्लो समयमा डिस्ट्रिक्ट गभर्नर लायन लीला ढुङ्गेलज्यूलाई सफल डिस्ट्रिक्ट गभर्नरको रूपमा सबै लिडरहरूले भनिराख्नु भएको छ। म त्यसैमा जोडेर यहाँहरूसँग अनुरोध मात्रै गर्न चाहन्छु। मैले त के सम्झिएँ भने आदरणीय डिस्ट्रिक्ट गभर्नर 3 वर्ष अगाडि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको क्यान्डिडेट हुँदै गर्दा तपाईँ सम्पूर्ण लायन्स साथीहरूले निर्विरोध रूपमा जसरी उहाँलाई चोइस गर्नुभएको थियो, त्यो तपाईँहरूको निर्णय सही रहेछ। सफल त तपाईँहरू हो। तपाईँहरूले जुन निर्णय गरेर उहाँलाई यो अवसर दिनुभयो, तपाईँहरूको नेतृत्व छनौटको क्षमताप्रति म आभार व्यक्त गर्न चाहन्छु।
यसरी लायन्स क्लब 325A1 को रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङ र अवार्ड सेरेमनी कार्यक्रम निकै भव्य र सभ्य रूपमा सम्पन्न भएको थियो।